आज म नआउने थिएँ, मेरो यस्तो काम थियो, म भक्तपुरमा जानुपर्ने थियो। यतिखेर म भक्तपुरमा हुन्थेँ। मैले एउटा लेखेँ पनि, म सरी है भनेर नेत्र भाइलाई लेखेँ। उहाँले त मलाई यस्तो गरी फोन गर्नुभयो कि म विवश भएँ। अनि गृहमन्त्रीसँग सल्लाह गरेँ, तपाईँ भक्तपुर जानुहोस्, म यता आउँछु भनेपछि अनि हामीले बाँड्यौँ, उता उहाँलाई पठाएँ, म आफू यता आएँ। र म आज यदि यहाँ नआएको भए मैले मिस गर्ने रहेछु जस्तो लाग्यो। म आएको ठिक भएछ, धेरै सुखद भएछ। मेरो विषय कुनै त्यस्तो सिर्जनाको छैन। हुन त म साहित्य लेख्छु, उपन्यास लेख्छु, कविता लेख्छु, कथा लेख्छु। अब राजनीतिका त आफ्ना विषय भयो, विषयभित्रको विषय भयो। र आज जुन शैलीमा यो कृति हो, यो सिर्जना हो, आएको छ, आज नाच्ने हो भनेर कस्तो रमाइलो। मैले नेत्रबन्धुजीलाई अहिले चिने होइन, धेरै लामो समय अगाडिदेखि मैले चिने, अर्घाँची, त्यहाँबाट कपिलवस्तु हुँदै अहिले टेक्सासमा हुनुहुन्छ उहाँ। र कमला बहिनीले हामीलाई मिठो भोजन समेत प्रदान गर्नुभएको छ टेक्सासमा। र यो कस्तो भइदियो भने अहिले अमेरिका नजाने परिवार थोरै भइसक्यो। दुई चारचोटि म पनि पुगेँ, दुई चारचोटि उहाँहरूसँग भेट भइसक्यो होइन। जाँदा कार्यक्रम पनि हुन्छन्, साहित्यिक कार्यक्रम हुन्छन्, सांस्कृतिक कार्यक्रम हुन्छन्। यताबाट जाने मान्छेले यति राम्रो स्वागत पाउँछन्, तर उताबाट यता आउने मान्छेले चाहिँ आफैले अर्गनाइज नगरिकन स्वागत पाउँदैन। बडो समस्या छ। यताबाट हामी जाँदा चाहिँ धेरै स्वागत पाउँछौँ है, उहाँ स्वागत हुन्छ। तर उताबाट यता आउनुभयो भने चाहिँ हामी गर्दैनौँ। बरु हामी के गर्छौँ भने ल उहाँबाट आउनुभयो, अब पक्का पनि अलिअलि कमाइ धमाइ गरेको छ कुनै एउटा होटलमा अथवा पार्टी प्यालेसमा अथवा कुनै ठाउँमा, अझ आज खाजा मात्रै जस्तो छ, भोजन छैन जस्तो छ। यहाँ आउनेहरूले धेरैले के गरेका हुन्छन् भने आफ्नो कृतिमा बडो शानदारसँगले आफैले ठुलो खर्च सर्च गरेर गरेका हुन्छ। सही भन्दैछु म। अब यो एउटा वास्तवमा यो सुखद पक्ष होइन, किनभने हामी नेपाल बसेका छौँ, नेपालमा छौँ। नेपाली एउटा सभ्यता हो, एउटा संस्कृति हो, जात मात्रै होइन नि, एउटा भूगोलको मान्छे मात्रै होइन, कुनै जात होइन नेपाली भनेको। नेपाली भनेको सबै हो, परिचय हो नेपाली भनेको, संस्कृति हो परिचय भनेको, भूगोल मात्रै होइन। नेपालमा बसेको हुनाले हामी नेपाली मात्रै होइनौँ कि हामीसँग नेपाल सँगसँगै हिँड्छ, नेपाली संस्कृति र सभ्यता सँगसँगै हिँड्छ। उहाँहरू जो अमेरिकामा बस्नुहुन्छ, म अन्तत गएको छैन, जापान गएको छु, अमेरिका गएको छु, चाइना पनि गएको छु, यतातिर स्विडेन डेनमार्कतिर गएको छु, त्यतातिर सबै जहाँ जहाँ जुन जुन ठाउँमा देखिन्छन् सबैले नेपाली आफ्नो संस्कृतिलाई कसरी वर्ण गर्ने भनेर उहाँहरूले। अहिले तपाईँहरूलाई थाहा छ, हिजो अस्ति मात्रै भानुभक्त को जयन्ती मनाइयो, आदिकवि भानुभक्त। नेपालमा कति ठाउँ मनाइयो थाहा छ? सानो एउटा जुलुस गरियो, एक ठाउँ कविका गर्यो, बुझ्नुभयो। तर सबभन्दा बढी आदिकविको त्यो भाषामय कविमय कहाँ भयो थाहा छ? सिक्किम र दार्जिलिङ। हामीले बिर्सिसकेका छौँ, हामीले हाम्रो संस्कृति छोडिसकेका छौँ एक प्रकारले। अहिले मसँग हिजो एउटा डेटा आएको छ, एकजना पुरानो मानवाधिकार आयोगको एकजना सदस्यले मलाई ल्याएर एउटा सामग्री दिनुभयो। म स्तब्ध भएँ यो देशको भोलिको भविष्य हेरेर। उहाँले जुन सामग्री दिनुभएको छ म त्यसलाई कसरी उपयोग गरौँ कि नगरौँ भनेर म दुविधामा छु। हामी आफैले आफैलाई कसरी भित्रभित्रै खिया लागिसकेको छ, खिया पारिसकेका छौँ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। त्यो अवस्थामा अहिले जसरी नेत्रबन्धुजीले एउटा सिर्जना लिएर आउनुभयो, आजै नाचौँ भनेर, बडो गजब। मलाई दुईवटा कुरामा बडो पीडा हुन्छ। मनमाया बहिनी गाली नगर्नु होला है, के थाहा छ, म गीत गाउन जान्दिनँ, कसैले गीत गा भन्यो भने म भाग्छु अहिले पनि, के म जाँदै जाँदिनँ त के गर्नु भने। अनि अर्को कुरो सङ्गीतको या गीत नृत्यको साथीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरू सबै यस्तो राम्रो नाच्नुभयो, कति मिठो कति प्रिय शैलीमा नाच्नुभयो। म नाच्न भनेर भन्नुभयो भने अहिले म जुरुक्कै माइक छोडिदिएर हिँड्छु भाइ। अब आजै नाचौँ भन्नुभएको छ, म कसरी बस्छु, कस्तो समस्या यो समस्या। तर अब एउटा गम्भीर कुरा के हो भने, जस्तो हामी बच्चामा सानोमा, मेरो घर ओखलढुङ्गा हो, ओखलढुङ्गाको पनि एकदम पिछडिएको गाउँ हो, बिउटार भन्ने ठाउँ, प्रायः शेर्पाहरू, राईहरू, तामाङहरू, यिनीहरू बस्नेहरू। त्यो ठाउँमा त्यहाँ चाहिँ असाध्यै दुःख गर्नुपर्ने, जुका लाग्ने, सबभन्दा बढी अहिले जुकाकै हुन्थ्यो, अहिले घटेको छ अरे जुकाको अलिक कम हुन थाल्यो भनेर भन्छन्, हिँड्नुपर्ने अघि। अनि यो बेलामा होइन, गर्मी बढ्दै गयो, गर्मी बढ्दै गयो, त्यो वातावरण यस्तो यस्तो तात्दै गयो नि, बिस्तारै घट्दै गयो। अब त्यो घट्यो, नत्र भने जङ्गलमा जाने बित्तिकै खरी जुका यत्रो यत्रो जुका यहाँ लागिहाल्थ्यो, हाम्रो कान जम्मै यत्रो भइसक्थ्यो, तल काला जुकाले सट्टै भिड्थ्यो। यस्तो बेलाको तिज हुन्थ्यो हाम्रोमा, यस्तो बेलामा तिज हुन्थ्यो, पानी झमझम परिरहेछ, दिदीबहिनीहरू गाउँ गाउँ पर पर गाउँमा कतिजना चाहिँ खोलो तर्न नसकेर उता खोला पारी रुँदै फर्केको पनि हामीले देख्यौँ त्यो बेलामा। त्यो खालको तिज मनाउँथे पहिला पहिला, अब त्यो अवस्था छैन। सङ्गिनी गाउने, यो नृत्य होइन नि, सङ्गिनी हो नि, तिजको सङ्गिनी हो। त्यो शब्दै कस्तो प्रिय शब्द छ। त्यो सङ्गिनी नाचेको आमाहरूले दिदीबहिनीहरूले नाचेको हेर्न हामी बच्चाहरू रहर गरेर दौडी दौडी पोखरी डाँडो भन्दै जलेश्वरी देवीको मन्दिर त्यो ठाउँमा सबै त्यो गाउँभरिका कमसेकम 200 250 300 चाहिँ दिदीबहिनीहरू आमाहरू जम्मा भएर सङ्गिनी खेलेको अद्भुत। त्यो सङ्गिनीको जुन भाका छ नि, त्यो भाकाले वास्तवमै मान्छेलाई रोमाञ्चित पनि गर्छ, मान्छेलाई भावुक पनि बनाउँछ, हृदयको त्यो स्पन्दन जुन भित्र हुन्छ नि, त्यो धुकधुकी त्यहाँनिर गएर छुन्छ। त्यो बेजोड त्यो प्रस्तुति त्यो कसरी आउँथ्यो होला, एउटा कल्पना गर्नु। अहिले हामी किताब घोकेर बल्ल बल्ल थाहा पाउँछौँ नि त। त्यो परम्परागत रूपले क पनि नचिनेका दिदीबहिनीहरूले त्यो सङ्गिनीलाई गाउँथे। आश्चर्यको कुरा हो नि त्यो है। त्यो संस्कृति अब अहिले सहरकै मात्रै कुरा गरेर हेर्ने हो भने चाहिँ विकृति छ है। सहरको यो केही वर्ष यताको हिसाब गर्ने हो भने अब मैले त भन्छु काठमाडौँ चाहिँ हेर्ने हो भने अन्त के छ थाहा छैन। काठमाडौँमा बसेको म पनि 50 वर्ष, 52 53 54 वर्षै भइसक्यो होला। सानै उमेरमा आइयो, 11 वर्षको उमेरमा, 27 सालदेखि आएको म यो ठाउँमा। त भनेपछि त्यहाँदेखि म काठमाडौँमा छु। काठमाडौँ चाहिँ यति विकृत भइसक्यो नि अहिले। अब भोलि पर्सिदेखि नै होला, आज तपाईँहरूले यो रिलिज गर्नुभयो, भोलिदेखि नै सुरु हुन्छ होला। यहाँ सबैको अब दर खान सुरु हुन्छ। दर खाँदा पनि के हुन्छ थाहा छ? अलिकति बोतल पनि हुन्छ, त्यो फोटै राख्नुहुन्छ दिदीबहिनीहरूले, बडो रमाइलो हुन्छ। मासुको परिकारको त कुरै भएन है। अनि लुगा गहनाहरूको अर्को अद्भुत चमत्कार हुन्छ होइन। भैँमा खुट्टा हुँदैन बेलुका फर्किँदा कतिजनाको बडो समस्या के। अहिलेको तिजको कुरा गर्दा साँच्चै नै मैले हाम्रो संस्कृतिलाई के गराउँदैछौँ भन्ने कुराको एउटा उदाहरण हो यो त। अनि अब त कस्तो भइसकेछ भने स्वस्थानी व्रत बस्ने भनेर भनेको मैले यहाँ धेरैको यसो सुन्छु, यहाँ काठमाडौँका पहिला पहिला भन्थे अलि धनीमानीको घरमा चाहिँ त्यो व्रत बस्ने पूजा गर्नु पऱ्यो नि त भोकै, अनि आफ्नो कोही काम गर्ने कोही मान्छे छ भने तिमी व्रत पूजासुजा गरिदेऊ है भनेर भने आफू चाहिँ व्रत बसिया छ भनेर बस्ने, खाने मजासँग, बुझ्नु न। यो बडो रमाइलो, यो यस्तो खालको यो विकृति पनि छ बाबा यहाँनिर, यो ठाउँमा यस्तो छ। यो कसैलाई देखाउन, तपाईँलाई एउटा कुरा बताउँ, तपाईँको आस्था कसैलाई देखाउनको निम्ति वर्णन गरिँदैन। आस्था भनेको निजी कुरा हो, कसैलाई देखाइरहनै पर्दैन, देखाइरहनै पर्दैन आस्था भनेको कुरा। यो संस्कृति पनि धेरै बाहिर हल्ला गरेर ढोल बजाएर गरिरहनु पर्दैन, तर त्यसका पनि इन्स्ट्रुमेन्ट्सहरू हुन्छ। जस्तो हाम्रो बाजागाजाको कुरा छ नि, जस्तो उहाँहरूले कति राम्रो सङ्गीतको लागि हामीले के के सामग्रीहरू छन् ती सबै हाम्रा संस्कृतिका पर्यायहरू हुन्, ती साधनहरू हुन्। तपाईँले त्यो साधनको सही ढङ्गले उपयोग गरेर अहिले जस्तो भन्नुहोस् न, आज यहाँ म अघि म मुकुन्द र म यहाँ यसो गफ गर्दै थियौँ, गुन्द्रीमा बसेको एउटा भिजुअल रहेछ कि गुन्द्रीमा आजभोलि गुन्द्री कहाँ पाउँछ, त्यो बन्न को जान्दछ? मुकुन्दले जान्दछु भने मलाई खुसी लाग्यो, म त जान्दिनँ है। गुन्द्री बन्न, त्यो गुन्द्री आजभोलि कहाँ त्यो सभ्यता छ? छैन नि। गुन्द्री सभ्यता हरायो नि, अब कहाँबाट हुने? धानको त्यो चाहिँ धानको उस परालबाट गुन्द्री बनाइन्थ्यो, त्यसको तान हुन्थ्यो, तान लगाउने तरिका त्यो विचित्र छ। हाम्रो वास्तवमा हामीले कसरी विकास गर्दै समाजलाई अगाडि लिएर आयौँ, अब त्यो सबै त्यस्तै हुनुपर्छ भन्ने छैन। ढिकी जाँतो कुट्ने पिट्ने सबै उस्तै हुनुपर्छ, डोको नाम्लो। अब तपाईँले चाहिँ फिपीमा माइत जाँदाखेरि सामान रोटी बोकेर आउँथे पहिला होइन, अब त्यही बोकेर आऊ भन्ने त कुरा भएन नि। परिवर्तन त हुँदै हुँदै गयो। हामी एकचोटि जापान गएको थियौँ, बडो रमाइलो भयो। यो संस्कृतिको सन्दर्भमा मैले भने हो, त्यहाँ हामीलाई म्युजियममा लिएर गए। हामीसँग यो गौरी हाम्रो कलाकार बडो सिनियर आर्टिस्ट हुनुहुन्छ गौरी मल्ल, सबले सुनेकै छ।
गौरी बहिनी अनि अरू दुईजना बहिनीहरू अनि हामी दुई तिनजना साथीहरू थियौँ। हामी म्युजियममा गयौँ। यताबाट गएको, नेपालबाट गएको बहिनीहरू त यो गौरीहरू त सबै जाँतो घुमाउन थाले। त्यो जापानिजहरू त चकित परेर हेर्न थाले, चकित। तिनीहरूले त निपन्ने ऊ पनि राखेको रहेछ के, नाङ्लो पनि राखेको रहेछ। नाङ्लो टुकटुक त्यो अञ्जनीले नाङ्लो फुटफुट चलाउन थाले। तिनीहरू त आश्चर्य, फोटो खिच्न थाले, यस्तो पनि हुन्छ, तिमीहरू जान्दछौ भन्छ। किनभने त्यहाँको पुस्ताले सबै बिर्सिएछ। म्युजियममा मात्रै गरेर थाहा पाउने सुरु भएछ उनीहरूले। ढिकी कस्तो हुन्छ, जाँतो कस्तो हुन्छ, नाङ्लो कस्तो हुन्छ। त्यो अब म्युजियममा गएपछि अब हाम्रो पनि के भयो भने यस्तै कुरा म्युजियममा राख्ने बेला भयो। डोको, नाम्लो, ढिकी, जाँतो यस्ता कुराहरू छन् नि। अब जस्तो हलो एउटा संस्कृति छ हाम्रोमा। हलोसँग के के जोडिएका हुन्छन्, कसलाई आउँछ? अब गाउँमैबाट आउनु भएकोहरूलाई चाहिँ थाहा छ, अनौदेखि जोतारोसम्म होइन, जुवादेखि जम्मै तपाईँको त्यो करुवासम्म, फालीसम्म, मतलब सबै कुरा आउनु भनेको ठुलो कुरा भइसक्यो। अब त्यसलाई अहिलेको समाजलाई विगत कस्तो थियो भनेर देखाउनको निम्ति जरुरी छ। अब यो पाटो संस्कृतिसँग जोडिएको कुरा हो। हामीले यस्ता कुराहरू दिदीको अगाडि, यो सूर्यको अगाडि के को व्याख्या भए, इन्द्रको अगाडि चन्द्रको भनेको उहाँ सांस्कृतिक विभागको हुनुहुन्छ, हाम्रो आदरणीय हुनुहुन्छ, उहाँले धेरै भन्नुहुन्छ। अब म दुईवटा कुरा भनेर छोड्छु। एउटा कुरा त यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग जोडिएर हाम्रो नेत्रबन्धु भाइले धेरै काम गर्नुभएको छ। उहाँ वास्तवमा राजनीतिक प्राणी हो, तपाईँहरू कतिलाई थाहा छ। अब म चाहिँ खुदै मान्छे त्यस्तै त्यस्तै भएको हुनाले मैले भनिहालेँ। उहाँ नेपालको स्वतन्त्रता आन्दोलनको एउटा, उहाँ त्यो बेलामा त्यो जुन हिंसात्मक घटनाहरू भए, विदुरबाबु सुनिराख्नुहोस्, त्यो हिंसा भयो जुन चरम हिंसा माओइस्टहरूको, त्यो हिंसाको पीडित मान्छे हो उहाँ। र म अहिले धन्यवाद दिन्छु हिंसा गर्ने मान्छेहरूलाई। किन थाहा छ? मार्नेको कुरो त सकियो, मरे, त्यो त गलतै भएको थियो। तपाईँलाई चाहिँ भगाए राम्रै काम गरे। तपाईँ यहाँ भएको भए के हुन्थ्यो भन्दा अहिले एउटा झोले भन्थे तपाईँलाई, हगि एउटा तपाईँको कुनै हैसियत र अस्तित्व हुने थिएन। तर तपाईँ बाहिर जानुभयो, योभन्दा पहिला एउटा कविता सङ्ग्रह निकाल्नु भएको छ उहाँले, पल पातालको पल, त्यो पातालको त्यहाँको त्यो कविता सङ्ग्रहको मैले बोकेरै आएको छु, यहीँ पनि होला, नभए मैले उहीँ भजिने छोडेँ कि मलाई याद भएन, तर पढेको छु मैले। उहाँले सिर्जनातिर आफूलाई लगाउनु भयो, ठुलो कुरा हो। तपाईँलाई राजनीति गरेर एउटा सांसद भएर त्यो मान्छे बाँच्दैन, कोही मन्त्री भएर बाँच्दैन। तपाईँहरूले अहिलेसम्म कतिजनाको सांसद, कतिजना मन्त्री देख्नु भएको छ थाहा छ छैन, कतिवटा राजा महाराजा देख्नु भएको छ थाहा छैन। तर एउटा लेखक, एउटा सर्जक, एउटा सङ्गीतकार, एउटा कलाकर्मी तपाईँलाई झट्ट अलिकति चर्चित भयो भने सबैको दिमागमा। यो बहिनीलाई मैले कहाँ अहिले देख्दैछु, तर मैले मजासँग चिन्छु उहाँलाई, नाम पनि थाहा छ। कला भनेको यस्तो हो कि यो कुरा हो कि किनभने त्यो सबैलाई छुन्छ, सबैभित्र प्रवेश गर्छ कला। र अब सिर्जनाले मान्छेलाई बचाउँछ। तपाईँले यो सिर्जनाको क्षेत्र नछोड्नु होला। कमला बहिनीलाई पनि मैले भने तपाईँलाई स्वास्थ्य पनि राम्रो होस्, यहाँ राम्रो बनाएर जानुहोला, फर्किनु होला। यो सिर्जनाले मान्छेलाई हिजोसम्म म जहिले पनि हाम्रो रिटायर्ड भएको यहाँ धेरै साथी रामी छ, अब मेरो भाइ नै हो, हामी सँगसँगै जस्तो एक दुई वर्ष यताउति हो, यहाँ धेरैजना रिटायर्ड साथीहरू हुनुहुन्छ। हिजोसम्म हामीले खानाका लागि काम गऱ्यौँ, अब हामीले बाँच्नको लागि काम गर्नुपर्छ। बाँच्न भनेको सिर्जना। तपाईँले खाएर मान्छे बाँच्दैन, खाने मान्छे सबै मरिहाल्छ नि, मर्छ, उसको पछाडि कसले सम्झिन्छ? त्यस कारणले अबको समय भनेको मैले अझ रिटायर्ड भएको साथीहरू निवृत्त भइसक्नु भएको छ कामबाट भने सबभन्दा राम्रो कुरा के हो भने अब बाँच्नको लागि काम गर्नुहोस्। हिजो खानको लागि हामीले गऱ्यौँ, अब बाँच्ने हो, प्रयत्न गर्नुहोस्। म पनि त्यही कुरा गरिरहेको छु। हाम्रो नेत्रबन्धु भाइले यो काम गर्नुभएको छ, अब साँच्चै नै बाँच्नको लागि तपाईँको प्रयत्न सुरु भएको छ। हिजो खानको लागि गर्नुभयो, जहाँ जे जति काम गर्नुभयो, म एकदम तपाईँलाई बधाई दिन्छु। र जसरी विदेशमा बसेर नेपालको आफ्नो संस्कृति, नेपालको के भएर आफ्नो संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति जसरी तपाईँहरूले योगदान गर्नुभएको छ, म सबै साथीहरूलाई जो जो अहिले ऊ बहिनीले कस्तो राम्रो बोल्नुभयो, गणेश आर्ट्सको भर्खरै अन्तिममा मन्दिरा बहिनीले कस्तो ब्युटिफुल कुराहरू गर्नुभयो, सबै साथीहरूले एक से एक कुरा राख्नुभयो, म तपाईँहरू सबैलाई बधाई दिन्छु। र यसमा लेख्नेलाई त मैले बधाई दिइसकेँ, कति मिठो सङ्गीत छ, म उहाँहरूलाई बधाई दिन्छु। कति राम्रो नृत्य छ, त्यो साना नानीहरूमध्ये एकजना हुनुहुन्छ यहाँ कोही, कस्तो राम्रो त्यो उहाँहरूको प्रस्तुति छ, वाह बेजोड। त्यस्तै गरेर अरू दिदीबहिनीहरूको प्रस्तुति पनि A1 छ। मलाई चाहिँ सबै मन पर्यो। एउटा कुरा चाहिँ त्यो भिजुअलमा अलिक केही भएको हो कि दिदी कसले पनि भन्दै हुनुहुन्थ्यो, दिदीले हो कि पछाडि सन्ध्या पनि भन्दै थिइन्। मलाई एउटा कुरा चाहिँ त्यो खाने बेलामा दुईवटा चिज राखेर चमच तानेको छ नि, त्यो चाहिँ अलि सुहाएन। त्यो चाहिँ त्यो पकौडा सकौडा राखेर यसो चमचले झिक्न लागेको छ नि केही राखेर, त्यो चाहिँ अलि अलि मिलेको छैन त्यो। त्यसलाई बरु आजभोलि कि त हातैले खाए राम्रो होइन, कि त भनेदेखि अब अरू चिजहरू राखेर चाहिँ त्यो राम्रो हुन्छ त्यो चाहिँ। तर अब बनिसकेको छ, त्यो केही भएन अर्कोचोटिको लागि। अनि अन्तिममा अब म तपाईँहरूलाई सरी है, मैले धेरै समय लिनु हुन्थेन, मलाई अब यही हो, हामी धेरै शिक्षक छौँ यहाँ। विदुर भयो, 45 मिनट त हाम्रो सामान्य हो है। अब त्यसमध्ये पनि म त अन्त गएर प्रशिक्षण हो, हाम्रो चिरञ्जीवी जस्तै गरेर अन्त गएर प्रशिक्षण दिँदा कमसेकम 4 घन्टा 5 घन्टा हामी गफ लडाएर यसो गरेर बसिरहेको हुन्छौँ। त्यस कारण हामीलाई खास फरक छैन। अब मैले तपाईँहरू कलाकर्मीहरू हुनुहुन्छ, संस्कृतिकर्मी हुनुहुन्छ, लेखक साथीहरू हुनुहुन्छ, म एउटा कुरा चाहिँ तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यो के हो भने हामीले यो राजनीति गर्ने मान्छेहरूले एउटा खराब शब्दावलीलाई प्रयोग गरेर त हामी सबैको अपमान गरेका छन्। त्यो के हो भनेदेखि कलाकारहरू भनेका, यो लेखकहरू भनेका, साहित्यकार भनेका, भाषा र सम्पदाकर्मीहरू भनेका राष्ट्रका गहना हुन् भन्छन्। हुन्छ भन्छ होइन बहिनी, तपाईँहरूलाई सबैलाई के भन्छ, ओहो मनमाया त हाम्रो देशको गहना हो भनेर भन्छन् होइन हो। ल तपाईँहरूलाई मैले सोधेँ, तपाईँहरूको लगाएको गहना तपाईँहरू फुकालेर राख्नुहुन्छ कि राख्नुहुन्न? मन लागेको बेलामा फाल्नुहुन्छ कि फाल्नुहुन्न? दिदीबहिनीहरूलाई नै मैले सोधेँ, यहाँ थुप्रै हुनुहुन्छ नि त। तपाईँहरूलाई मन लाग्यो भने लाउनुहुन्छ, मन नलाग्दा के गर्नुहुन्छ? फाल्नुहुन्छ हो त्यो। अनि तपाईँको हराएर पनि जान सक्छ, गहना भनेको त चिज रहिरहँदैन नि, त्यो कसले चोरिदिन पनि सक्छ। अब यो सबैभन्दा खराब शब्दावली हो यो। कुनै पनि कलाकार, कुनै पनि साहित्यकार, कुनै पनि सङ्गीतकार, कुनै पनि संस्कृतिकर्मी, सम्पदाकर्मी, भाषा यो सेवीहरू भनेको चाहिँ राष्ट्रको गहना होइन। राष्ट्रको के हो? स्पन्दन हो, धुकधुकी, धुकधुकी। जस्तो एउटा शरीरको स्पन्दन हो नि, शरीरमा स्पन्दन भएन भने के हुन्छ? शरीर केमा परिणत हुन्छ? लासमा परिणत हुन्छ। त्यस्तै देशमा यो साहित्य, कला, संस्कृति, यो भाषा, सङ्गीत मर्यो भने देश मर्छ, देश सब हुन्छ। त्यस कारणले हामीले के भन्ने गर्नुपर्छ तपाईँहरू सबैलाई भने, विदुर बाबु अब पछि पनि तपाईँहरूले पनि भन्नुहुन्छ, तपाईँहरू त झन् बढी ठाउँमा साहित्य कला क्षेत्रको जो जति छन् यिनीहरू भनेका देशका प्राण हुन्, धुकधुकी हुन्, स्पन्दन हुन्। यिनीहरू सिद्धिए भने देश सिद्धिन्छ। हामीले त्यो भन्नुपर्छ। देश बचाउने काम सुरु गर्नुभएको छ, म तपाईँहरूलाई बधाई दिन्छु। दिदीबहिनी भाइलाई धेरै मलाई बोल्ने अवसर दिनुभयो, गफ त छ, म एकदम राम्रो छ, सबै चिज राम्रो छ, मैले त्यतातिर गइनँ। म एकदम फेरि बधाई अर्को सिर्जनाको लागि। उतै भेट्ने भएछ, कहिलेकाहीँ जाँदा बोलाउनु भयो भने अब त आफू त जान सक्दैन, अर्काले बोलायो भने जाने हो है। अब त्यस कारणले बोलाउनु भने पुत्रहरू छन्।
त्यो न्यारेटिभ अलिक चेन्ज गर्ने कि उहाँहरूलाई पठाउन नखोज्ने हो कि भन्ने पनि छ फेरि।
होइन होइन, त्यो जरुरी छैन, म त्यो पक्षमा छैन नि फेरि। त्यो उहाँहरू सबै यहीँ बस्नुहोस् भन्ने हो भने म त्यो पक्षमा किन छैन भने 1 करोड मान्छे अहिले नेपालभित्र आयो भने कहाँ लगेर कसरी अटाउने, बाटै हिँड्ने ठाउँ हुँदैन।
जाऊ जाऊ भन्ने अलिक
त्यस कारणले जहाँ संसारभरि गए हुन्छ, तर संसारभरि नेपाल बोकेर जानुपर्छ, नेपाली संस्कृति बोकेर जानुपर्छ, त्यति हो। त्यो भयो भने पुग्छ। ल नमस्कार, धन्यवाद।